सम्पूर्ण नमस्कार, म नेत्र न्यौपाने। यो हो काठमाडौँ कागेश्वरी मनोहर नगरपालिका 6 मा अवस्थित रहेको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो मूलपानीमा दुईटा क्रिकेट रङ्गशाला रहेको छ। एउटा माथिल्लो मूलपानी क्रिकेट रङ्गशाला हो भने यो तल्लो मूलपानी क्रिकेट रङ्गशाला हो, जुन चाहिँ निर्माण कार्य तीव्र रूपमा बनिरहेको छ। यो नेपालको अत्याधुनिक क्रिकेट रङ्गशाला मध्ये एक हो, जहाँ चाहिँ 20,000 देखि 25,000 दर्शक क्षमताको प्याराफिटहरू बनिरहेका छन् भने क्यानको मुख्यालय पनि मूलपानीमै रहेको छ। तपाईँहरू हेर्नुहोस् पुरा भिडियो।
राम्रो देखियो नि त यहाँबाट।
हो नि,
हुन्छ।
धेरै राम्रो देखिएको छ नि।
अब हेर्नु न, दुवैतिर तपाईँको स्टेडियम चाहिँ हुन्छ, मान्छे हुँदैन। हेर्नु त, पहिला इन्डियातिर बस्दा चाहिँ अलिअलि खेलियो क्रिकेट, टेनिस बल।
ए कहाँ भयो खेल्नु बस्नु तपाईँ इन्डिया?
म इन्डिया शिलङमा।
तपाईँ शिलङ, म दिल्ली बस्थेँ।
ए तर स्कुल लेभलतिर यस्तो उतै पढेको हो नि त।
ए त्यही भएर तपाईँलाई क्रिकेटप्रति यति माया भएको।
त्यही भएर मेरो 6जनाले बुझ्छ भनेको कारण त्यो हो क्या।
ए
त्यही भएर बुवाले हेर्नुहुन्थ्यो नि त।
अँ
मलाई 25 पनि मन नपर्ने कि यो क्रिकेट थाहा म बन्द गरिदिन्थेँ। म तताउने भयो मार्केट
ए आफै हो नि,
छैन भनेर लगिदिन्थ्यो त पहिला मान्छेहरू। एकचोटि क्यानमा पनि के के भइरहेको लफडा भइरहेको थियो तिनीहरू भित्रभित्र।
यस्तो नि त। अब त्यो राजनीतिक ऊ के अरे नियुक्ति हुने देश हो हाम्रो होइन, अनि गर्दाखेरि अनि मान्छेले त्यसो भनेका नि
यस्तो छ त नि संसारभरि, यस्तो फिजाउँदा के होला त्यसमा
हो नि। यहाँ चाहिँ म्याच हुनु पर्थ्यो है।
हो नि।
यहाँ पनि अट्छ होला 5, 7, 10, 12 हजार त अट्छ त्यहाँ
अट्छ, 20,000को ऊ हो क्यारे यो, 20,000 क्षमता छ के अरे बनाउने भनेको छ क्यारे यो।
कतिको 20,000 त अट्दैन सर यहाँ यतिमा त।
यो पुरै गर्दाखेरि
ओ वर्ल्ड सबैमा त होला। यो त यो पनि अब ड्रेसिङ रुम बन्दैछ।
ड्रेसिङ रुम ऊ त्यो हो
हो त्यही त बन्दैछ, अब लगभग बनिसक्यो त, सकेको छैन आज काम
बनिसकेको, पार्किङ रहेछ यो होइन। के भन्छ
होइन
भोलि भरे बेलुका म युट्युबमा हाल्छु कि यसलाई।
भन्दो रहेछ। के त्यो अफसाइड के हो यो खास गोल भएको पनि नदिँदो रहेछ त।
अनि त्यो खेलाडीहरूभन्दा पहिला गयो भनेदेखि चाहिँ
ए त्यो नदिँदो
इन गरेको भिड त हुनु पऱ्यो होइन ग्राउन्डमा।